हजुरको परिचय दिनुहोस् त।
मेरो नाम, सबैलाई नमस्कार, मेरो नाम सुशीला पौडेल।
सुशीलाजी, अहिलेको तीज हेर्दा कस्तो लाग्यो?
हजुर, रमाइलो छ। परम्परादेखि चलिआएको संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ।
तपाईँले यो भनिरहँदाखेरिमा अहिलेको जमघट बढी थियो कि पहिला बढी हुन्थ्यो कि के लाग्यो?
अहिले त कम छ।
किन कम भयो होला त?
होला, यो कोरोना महामारीको कारणले गर्दा आर्थिक अवस्था कमजोर भएको हुनाले यो हुनै सक्छ।
यो तीज चाहिँ कस्तो हुनुपर्छ र के भइरहेछ जस्तो लाग्छ अहिले चाहिँ?
तीज त मौलिक संस्कृति झल्किने खालको हुनुपर्छ र यसरी हामीले उफरमा उफ्रिनु भन्दा पनि आफैले नारीका वेदनाहरूलाई टिपेर अनि पोख्ने एउटा ठाउँ हुनुपर्ने हो।
यसलाई अलिक संरक्षण गर्नको लागि चाहिँ के कुन तहबाट चाहिँ अलिकति चासो देखाउनु पर्ने भयो?
यो त स्थानीय त के तल्लो तहदेखि नै माथि सबैले पहल गर्नुपर्छ र यो विकृति भनौँ या के भनौँ, यो तीजको एक महिना अगाडि नै मनाउने अनि दरको नाउँमा विभिन्न चिजहरू खाने, मदिरापान गर्ने, यो चाहिँ हटाउनुपर्छ, रोकथाम गर्नुपर्छ।
परिचय दिनुहोस् न।
मेरो नाम सीता खनाल, ब्यास 11, बागेचौर टोलबाट।
हजुर, अहिले यो तीजको रमझमलाई देख्दा कस्तो लाग्छ पहिलाको र अहिलेको हेर्दा?
यो संस्कृति चाहिँ अब हामी महिलाहरूले चाहिँ यो मौलिक जोगाउन खोजेकै जस्तो बुझिन्छ। यसमा अलिकति सामाजिक तहबाट अलिकति सहयोग अलिकति कम भएको हो कि एउटा आयोजना एउटा प्रतियोगिता जस्तो गरेर हाम्रो संस्कृति धान्ने काम गरिदिनु भयो यो युवा क्लबहरूले, अब नेतृत्वगणहरूले। अब यो पार्टी त्यो पार्टी नभनिकन यो हाम्रो संस्कृति जोगाउन सबैहरू मिलेर यसलाई अलिकति महिलाहरूलाई अलिकति प्रोत्साहन गर्नका निम्ति प्रतियोगितात्मक कार्यक्रम यो तीजको दिनमा हाम्रो यो अनसन चौतारीमा राखिदियो भने हाम्रो मौलिकता हराउने थिएन भन्ने हामीलाई लाग्छ।
हजुर।
र पहिले हामीले चाहिँ आफ्ना वेदनाका गीतहरू यस्तो बनाएर आफ्नै शैलीमा गीत गाउने नाच्ने गरिन्थ्यो। आज त्यो पाइएन। आज डेक मात्रै दुईवटा डेक छ यहाँ। त्यो दुईवटा डेकमा दिदीबहिनीहरू नाच्ने चाहिँ हौसला भएको धेरै हुनुहुन्छ, तर त्यो दुईवटा डेकमा अब आफ्नो जुन कला आफूसँग थियो त्यो अनुरूपको भाका लय अलिकति नमिलेको जस्तो भइराखेको छ, मादल भएन।
भनेपछि मादल पनि भएन, गीत पनि भएन।
र अब त्यो आफ्नो मौलिकतामा अलिकति त्यसलाई अलिक प्रोत्साहन त्यो डेकले पुगेको छैन, अलिक विकृतितिर तर्फको डेकहरू छन्।
राखेर
हाम्रो मौलिक झल्काउन मादल मजुरा आदि भएर समूह समूह मार्फत यो कार्यक्रम गरेर एउटा प्रतियोगिताको रूप लिइदिन पाएको भए हाम्रो यो मौलिक संस्कृति जगेर्ना हुन्थ्यो, दिगो राम्रो हुँदै अब यो जान्थ्यो। यसमा अलिकति सबैले युवा क्लबहरूले, विशेष गरी युवा क्लब, अब राजनीतिक दलका सर्वदलीय समितिहरूले एउटा सानो कार्यक्रम राखिदिएको भए यो सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्यो।
महिलाहरू आफ्नो वेदना चाहिँ पहिला पहिला कसरी पोख्थ्यो अनुभव सुनाइदिनु न, पहिलाको अनुभव चाहिँ।
वेदना पहिला
पहिलाको र अहिलेकोमा यसो अलि किन अहिले यो पछिल्लो समय चाहिँ किन खल्लो हुँदै
मलाई
हजुर पनि बोल्नु होला अहिले आउनु।
गइरहेछ?
अब हामी पहिलो समयमा चाहिँ आज हाम्रो व्रतको दिन, हामीले पानी पनि खाएका छैनौँ। शिवजीको विशेष गरी आफ्नो श्रीमानको अथवा श्रीमान नभएको भए आफ्ना सुपुत्रहरूको छोराछोरीको बारेमा हामीले चाहिँ व्रत बसिन्थ्यो शिवजीसँग प्रार्थना गरेर। अनि हामीले के हुन्थ्यो भन्दा एउटा मलाई गीत पनि सम्झना भयो पहिलेको।
एउटा गीत गाइदिनु नि त, याद आयो भने त। ल।
सयपत्री फुल फुल्यो ढकमक्कै बारीमा, टिपम क्यारे शिवजी सुनको थालीमा, टिपम क्यारे शिवजी सुनको थालीमा, सके त शिवजी सेवा पूजा गरौँला, नसके शिवजी शरण परौँला, नसके शिवजी शरण परौँला।
रमाउँथ्यौँ, भगवानको प्रति हाम्रो आस्था हुन्थ्यो, विकृति विसङ्गतिमा भन्दा शिवभक्तिमा आत्मा जान्थ्यो। अहिले चाहिँ त्यस्तो अलि रह्यो।
अलि अहिले यस्तो केटाहरूले पनि तीज गीत गाउने गरेका छन् नि, के लाग्छ यसप्रति तपाईँलाई?
त्यो चाहिँ अब महिलाहरूले शिवजीको आराधना गर्छन् भने अब कुमारहरूले पनि राम्रा असल सुशील साथीको उसमा उहाँहरूले नि त्यो गाउनु नराम्रो चाहिँ मानिन्न।
त्यसमा
उहाँहरूले नि अब पहिला अब हाम्रो त अब यो देशै संस्थागत भएर गइसकेको छ। त्यो हुँदाखेरि महिला पुरुष हामी समान हौँ भनेर हाम्रो संविधानले नि बनाइसकेको अवस्थामा उहाँहरू पनि अधिकार छ, कुमारहरूको पनि। अब विवाह नभएको कुमारहरूले पनि असल गृहिणी पाइयोस् भनेर त्यसमा साथ दिनु नराम्रो मानिँदैन, राम्रो हो। किन भन्दा भगवानको पालादेखि शिवजी पार्वतीको पालादेखि चलिआएको भएर त्यो किसिमको हुनु राम्रो हो,
अनि गीत गाउनु केटाले गाउनुलाई नराम्रो भन्न मिल्दैन?
नराम्रो मिल्दैन। तर त्यो अलिकति विसङ्गति पाराले होइन, आफ्नो ठाउँमा बसेर दोहोरी क्या, कुमारहरूले आफ्नो मनको कुरा पोखेर कुमारीहरूले आफ्नो गरेर त्यसरी गाउन, त्यो गाउँदैमा राम्रो हुन्छ।
जुन शिवजीको लिएर तपाईँले जुन भाका मौलिक भाका भन्नुभयो, अहिले मौलिक भाकाहरू हराउँदै गएका छन् भनिन्छ नि।
त्यो हराउँदै किन भन्दा अहिलेको यो डेकले, यो कलाकारहरूको यो जुन कार्यक्रमले गर्दाखेरि त्यो सुन्ने र यो टिकटक बनाउने आदि इत्यादिले गर्दा कसैमा नि त्यो मौलिकतापनको भगवान्प्रतिको आस्था घट्दै गएको पाइन्छ। मठ मन्दिरहरू चाहिँ जगेर्ना गर्ने भनेर बन्दै गएको पाइन्छ भने त्यहाँभित्रको आस्था चाहिँ हराउँदै गएको पाइएछ। यसलाई हराउनु हुँदैन। आगामी वर्षदेखि हाम्रो यो तनहुँले यस्तो किसिमको आयोजना गरिदियोस् कि एउटा प्रतियोगिताको रूपमा समूह समूहगतमा कार्यक्रम गर्दा कुमार कुमारीहरूको समूहलाई नै दर्ता गराएर भगवान्कै ध्यान विकृतितिर होइन, भगवान्कै शिव पार्वतीको स्वरूपमा कार्यक्रम राखिदियो भने यो राम्रो हुन्छ जस्तो लाग्छ, मौलिक हराउँदैन।
ल, यहाँ प्रतिक्रियालाई तपाईँलाई धेरै धेरै धन्यवाद। परिचय दिनुहोस् न, हजुरको शुभ नाम?
तारादेवी खनाल,
तारादेवी खनाल। घर चाहिँ कहाँ हजुरको?
गुडादी।
गुणादी।
पहिला गुडादी हो, अहिले दमौली प्यास्ती।
तपाईँको पालामा कस्ता खालका तीज गीत हुन्थे?
रमाइला रमाइला गीतहरू गाइन्थ्यो। अब पहिला पहिलाको हाम्रो बेलाको छुट्टै छ, अहिलेको छुट्टै छ। अहिले त क्यासेटहरूमा नाच्ने चलन छ। पहिला हामीले बसेर गाइन्थ्यो बेलुका पनि। अहिले त्यस्ताहरू धेरै कम हुँदै गयो।
यसमा पहिलाको आनन्द कि अहिलेको आनन्द के लाग्छ तपाईँलाई चाहिँ, कुन चाहिँ ठिक हो?
पहिलेकै ठिक भन्ने होला हुन त, अब पहिलाको ठिक भनेर पहिलाको छैन, अब अहिलेकै ठिक मान्नुपर्छ।
पहिलाकोलाई चाहिँ कसरी जोगाउनु पर्ला त?
दिदीबहिनीहरू एक ठाउँ जमघट भएर पहिलाका गीतहरू यस्ताहरू बेला मौकामा वर्षदिनको एकचोटि आउने पर्वमा गाउँदाखेरि रमाइलो पनि हुन्थ्यो।
अनि यो भिडभाड कस्तो थियो? भिडभाड कम हुँदै गएको हो कि के हो दमौली बजारमा, कि बढ्दै गएको हो, के छ भन्नुहोस् त?
पहिलाको भिडभाडमा त अहिले त केही पनि छैन, 20-22 जना मान्छे हिँडे जस्तो छ।
किन यस्तो कम भयो होला? पहिला भिड हुन्थ्यो, अहिले नहुनु कारण के होला?
अहिले त्यति साह्रै तीजको महत्त्व नगरेका हुन् कि के हो थाहा भएन। टिभीमा घरमा क्यासेट लाउने, टिभीमा गीत लाउने, अनि दराजमा हेर्ने, फोटो खिच्ने, टिकटकमा राख्ने, त्यो भएको कारणले पनि कम भएको।
कि एक के?
हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम शारदा थापा अधिकारी।
हजुर।
मेरो घर ब्यास 2 जनजागृति टोलमा पर्छ।
यो तीजमा कतिको नाच्नुभयो यसपालि?
खै त्यस्तो नाचिएन, अहिले भर्खरै यहाँ अलिकति डेकमा थोरै नाचेको हो, अरू त्यस्तो नाचगान पहिला जस्तो गत सालहरूमा जस्तो यहाँ छैन। अहिले मौलिक नाचहरू छँदै छैन। यो डेकमा अलिअलि थोरै महिलाहरू यहाँ देखिनु भएको छ, नै भने सहभागिता यहाँ कोही पनि देख्नु भएको।
तपाईँको विचारमा किन मौलिक नाच हराएको होला त?
खै अब यो प्रतियोगिताहरू राखेको भए अलि मान्छेको जमघट धेरै हुन्थ्यो होला। यो प्रतियोगिता पनि नभएको हुँदा जहाँ जहाँ प्रतियोगिता छ त्यहाँ त्यहाँ जानुभयो कि जस्तो पनि लाग्छ मलाई।
जस्तो समूहमा बसेर मादल बजाएर होइन, त्यसरी चाहिँ मौलिकता किन हराएर र डेस्कमा बजाउन थाल्यो होला नि त मान्छेले? के कारण हुनसक्छ तपाईँको विचारमा? तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ।
हजुर, अब यो के भनौँ खै, अब आजको जेनेरेसनले अब बुढापाकाहरू चाहिँ त्यति यहाँ पाइँदैन अहिले, र जे आजको जेनेरेसनले एक डेकमा नै नाच्न गाउन नै अलि उफ्रिन नै मन पराउँछन् जस्तो लाग्छ मलाई।
त्यस कारणले गर्दा यसको तीजको मौलिकता संरक्षण गर्नको लागि के हुनु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यसमा यो समुदायले, स्थानीय निकायले अथवा भनौँ न हाम्रो गाउँघरमा यसलाई जगेर्ना गर्नको लागि, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि अलिकति प्रोत्साहित गर्नुपर्छ र उत्साहित गर्नको लागि यसमा के अरे पार्टिसिपेट गराउनको लागि पनि एउटा प्रतियोगिता राखेर यसलाई भाग लिने वातावरण सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तीजको गीत मार्फत चाहिँ आफ्नो वेदनाको पोकोहरू पस्किन पाउनुहुन्थ्यो। घरमा सासू ससुरा, देवर देउरानी, जेठानी, नन्दा अमाजुहरूले भनेका गरेका दिएका ती चाहिँ दुःख कष्टहरू जे भोग्नु भएको छ प्रत्यक्ष रूपमा भन्न नपाउने, पहिला एकदम महिलाहरूलाई चाहिँ दमन हुन्थ्यो, अनुशासनमा बस्नु पर्थ्यो, जसले गर्दा त्यति बेलाको संस्कृतिमा चाहिँ बाहिर बोल्न पनि पाइन्थेन। त्यो नपाउँदाखेरि चाहिँ अब त्यो एकदम मनमा लागेको ती पिल्सिएका कुराहरू कहिले भन्ने त भन्दा तीजको बेलामा चाहिँ आफ्ना चाहिँ मनमा लागेका कुराहरू भन्ने चलन थियो, जसले गर्दाखेरि आज फलानाका छोरीहरू आछन्, आउँछन्, ओहो तिनीहरूको त गीत त साह्रै राम्रो हुन्छ भनेर त्यहाँ वरपर पनि सुन्ने मान्छेहरूले पनि असाध्यै प्रशंसा गर्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। त्यस्तो हुन्थ्यो भने अहिलेको तीज चाहिँ पुरै नयाँ आधुनिक कुराहरू मात्रै आएको छ। एकदम देख्दाखेरि चाहिँ राम्रो टिपटप देखिएको छ, तर चाहिँ वास्तविक रूपमा मान्छेहरूलाई पिर मर्का कति परेको छ भन्ने कुरा केही पनि त्यसमा पोख्न पाइएको छैन, पोखेको देखिएको पनि छैन।
त्यो चाहिँ पोख्न पाइएन।
खालि चाहिँ कलाकारहरूले चाहिँ राम्रा कुराहरू अथवा कुनै कुनै त अलिकति उच्छृङ्खल टाइपका पनि छन्, त्यस्ताहरू देखिया छ। त्यही चाहिँ साउन्ड बक्स अगाडि राखिदियो, अनि ती साउन्ड बक्समा अनि जे जे गीतहरू आउँछ त्यही अनुसार उफ्रिने नाच्ने त्यस्तै कुराहरू मात्रै आएको छ। ओरिजिनल मान्छेको मनको चाहिँ भित्रको चाहिँ वेदनाका कुराहरू चाहिँ पोख्न पाइएको छैन।
तीजको मौलिकता जोगाउन चाहिँ के हुनु जरुरी छ जस्तो लाग्छ यहाँलाई?
मौलिकता जोगाउनको लागि चाहिँ हाम्रा चाहिँ जो अहिले चाहिँ केन्द्रीयदेखि प्रदेश स्थानीय तह छ, स्थानीय तहले चाहिँ हामीलाई चाहिँ यो मौलिक संस्कृति जोगाउनको लागि हाम्रो चाड अनुसार वास्तविक रूपमा यो तीजको चाहिँ महत्त्व के छ भनेर महत्त्व झल्किने खालका चाहिँ मौलिक संस्कृति बोकेका गीतहरू चाहिँ तीज गीत प्रतियोगिताहरू आयोजना गरेर महिलाहरूबाट चाहिँ वास्तविक कुराहरू के के रहेछ, हाम्रो समाजमा कस्ता कस्ता कुराहरू रहेछन् भन्ने कुरा छर्लङ्ग पार्न आवश्यक छ जस्तो लाग्छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि। परिचय दिनुहोस् न।
नमस्कार, म नमुना आचार्य, हजुर, घर ब्यास 4 दमौली।
नमुना आचार्य। हजुर। हजुर
अहिले चाहिँ म पेसागत हिसाबले चाहिँ म शिक्षकको रूपमा चाहिँ बाल मन्दिर माविमा पढाउने शिक्षकको रूपमा चाहिँ अहिले चाहिँ काम गरिरहेको छु।
हजुर। अहिले म्याडम यो तीजको देख्नुभयो होइन, हजुरको अनुभवमा यो अहिलेको र पहिलाकोमा चाहिँ के फरक पनि पाउनुहुन्छ?
हजुर, यो तीजको कुरा गर्दाखेरि पहिला पहिला चाहिँ महिलाहरूले एकदमै दुःख पीडा धेरै सहनु पर्थ्यो। ती पिल्सिएका कुराहरू व्यक्त गर्न चाहिँ पाउनुहुन्थेन।
अँ अँ अँ।
ए त्यस्तो पो।
शिवजीको गर्छु पूजा आजा, दीर्घ जीवन पाइरहे मेरा स्वामी राजा। वर्ष दिनको चाड यो हामी चेली छोरीको, वर्ष दिनको चाड यो हामी चेली छोरीको, आऊ सँगै नाचौँ गाउन, मन भयो भरर, आयो बहिनी तीजको लहर, मन भयो भरर, आयो बहिनी तीजको लहर, मन भयो भरर, आयो बहिनी तीजको लहर। हे दुःख सुख यस्तै रहेछ, के को मान्नु सुर्ता, आमाज्यूले सारी चोलो, नन्दज्यूले कुर्ता, आमा बाबा माइती सबै भेट एकै ठाउँमा, पूजा आजा यो आरती स्वामी तिम्रै नाउँमा। वर्ष दिनको चाड यो हामी चेली छोरीको, वर्ष दिनको चाड यो हामी चेली छोरीको, आऊ सँगै नाचौँ गाउन, मन भयो भरर, आयो बहिनी तीजको लहर, मन भयो भरर, आयो बहिनी तीजको लहर।
पालाका मौलिक खाले पुराना गीत सुनाइदिनु न, तीजका गीतहरू।
भन्ने।
पुरानो गीतहरू सुनाइदिनुहोस् त।
ए सिराको टोपी झिकिदेऊ नयाँ भई, सिराको टोपी झिकिदेऊ नयाँ भई, दिदीलाई लिन जान्छु नि है, दिदीलाई लिन जान्छु नि है। अरूका आए रातेर पहेँलै, अरूका आए रातेर पहेँलै, हामीलाई लायो रहर, हामीलाई लायो रहर। कहाँ हो नि आबै दिदीलाई दिएको, कहाँ हो नि आबै दिदीलाई दिएको, क्या हो नि आबै दिदीको नाम, क्या हो नि आबै दिदीको नाम। नेपालको सहरमा दिदीलाई दिएको, नेपालको सहरमा दिदीलाई दिएको, जानुका होला नि दिदीको नाम, जानुका होला नि दिदीको नाम। 5 वर्षको बालक भए, 5 वर्षको बालक भए, कसरी ल्याउँछौ दिदीलाई, कसरी ल्याउँछौ दिदीलाई। अघि अघि लाम्ला श्याम गर्ने घोडा, अघि अघि लाम्ला श्याम गर्ने घोडा, पछि पछि ल्याउँला दिदीलाई, पछि पछि ल्याउँला दिदीलाई। त्यहीँ तल झिँगटीको छानो, त्यहीँ तल झिँगटीको छानो, त्यही हो बाबाको दरबार, त्यही हो बाबाको दरबार। दरीबारे ढोका उघारी हेर्दा, दरीबारे ढोका उघारी हेर्दा, एक्लै बाला रोएको, एक्लै बाला रोएको। कहिले बाला रोएको, कहिले बाला हाँसेको, कहिले बाला रोएको, कहिले बाला हाँसेको, कहिले बाला धुनु मुनु खेलिरहेको, कहिले बाला धुनु मुनु खेलिरहेको। ए जेठा बाबा ए जेठी आमा, ए जेठा बाबा ए जेठी आमा, आमा र आमा बाबा देखेथ्यौ कि, आमा र आमा बाबा देखेथ्यौ कि। तिम्रा बाबा गाउँ छिमल भए, तिम्रा बाबा गाउँ छिमल भए, तिमरी आमा सतीभरिलै, तिमरी आमा सतीभरिलै।
सिरको सिर फुल दिने थिएँ मैले, सिरको सिर फुल दिने थिएँ मैले, यो बाला बुवा पाल्नेलाई, यो बाला बुवा पाल्नेलाई। त्यहीँमा तल सुन्तला घारी, त्यहीँमा तल सुन्तला घारी, बछुवैको चरण, बछुवैको चरण। त्यही बछुवैको काँधमा चढी, त्यही बछुवैको काँधमा चढी, मुरली पो बजाउँला, मुरली पो बजाउँला। त्यो मुरलीको यो शब्दले, त्यो मुरलीको यो शब्दले, राधा कृष्णलाई बोलाउँला, राधा कृष्णलाई बोलाउँला। बिहान उठेर हात मुख धोएर, बिहान उठेर हात मुख धोएर, डालीभरि फुलुवा किन टिपेको, डालीभरि फुलुवा किन टिपेको। डाली र बोरीको सयपत्री फुलुवा, डाली र बोरीको सयपत्री फुलुवा, भगवान्लाई चढाउन बासन लिएको, भगवान्लाई चढाउन बासन लिएको। कली र जोबन तोडी लाने भए, कली र जोबन तोडी लाने भए, ए हरि जानीमा किन दिएको, ए हरि जानीमा किन दिएको। पर्खलाई मोहनी सयपत्री बिरुवा, पर्खलाई मोहनी सयपत्री बिरुवा, नसरेसम्म सर्दैन, नसरेसम्म सर्दैन। भगवानको पूजा गर मेरा स्वामी, भगवानको पूजा गर मेरा स्वामी, जन्मेरै मर्न पर्दैन, जन्मेर मर्न पर्दैन। कहाँमा जान्छौ रानी चरी बगलै, कहाँमा जान्छौ रानी चरी बगलै, भगवान्लाई भेट्न जान्छु भरिलै, भगवान्लाई भेट्न जान्छु भरिलै। भगवान्लाई भेट्न के के पाउर चाहिन्छ, भगवान्लाई भेट्न के के पाउर चाहिन्छ, यति मलाई भनिदेऊ तिमीले, यति मलाई भनिदेऊ तिमीले। एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, दोसरी चाहिन्छ बेलपत्र, दोसरी चाहिन्छ बेलपत्र। बेलपत्र लिएर दाहिनेपट्टि घुमेर, बेलपत्र लिएर दाहिनेपट्टि घुमेर, भगवान्लाई दर्शन दियौँ भरिलै, भगवान्लाई दर्शन दियौँ भरिलै। सयपत्री फुल जय जय, सयपत्री फुल जय जय, जोबन मेरो थियो बरिलै, जोबन मेरो थियो बरिलै, आदि भैँसे पुरुषले, आदि भैँसे पुरुषले, जोबन मेरो लियो बरिलै, जोबन मेरो लियो बरिलै। नरजोबन पैँची लाउनु, नरजोबन पैँची लाउनु, नरजोबन सात्नु बरिलै, नरजोबन सात्नु बरिलै। बिहानीको झुल्के घाममा, बिहानीको झुल्के घाममा, भनी पुरे उकाली, भनी पुरे उकाली, भयो मलाई अमकी र धमकी, भयो मलाई अमकी र धमकी। एकु हात रुमाल उठ पोछ बहिनी पसिना, पोछ बहिनी पसिना, हेर दिदी जिमिरगेडी, हेर दिदी जिमिरगेडी, जाउन बहिनी टिपी ल्याउन, जाउन बहिनी टिपी ल्याउन। पिना बहिनी जिरो पिरो, पिना बहिनी जिरो पिरो, साँधी सुँधी खाम्ला बरिलै, साँधी सुँधी खाम्ला बरिलै, बनी पुरे उकालीमा, बनी पुरे उकालीमा, हातै खेल्दै जाम्ला बरिलै, हातै खेल्दै जाम्ला बरिलै। एकु हात रानी चुरा, एकु हात रानी चुरा, एकु हात रैया बरिलै, एकु हात रैया बरी। कता बाढी पाल्नुभयो, कता बाढी पाल्नु यो ठकुरी कि मैया बरिलै, ठकुरी कि मैया बरिलै। बकरीका मस्याम मेरी बेसारे, बकरीका मस्याम मेरी बेसारे, अजुलीले खम्केर मेरी बेसारे, अजुलीले खम्केर मेरी बेसारै कोल्टे कुम्लो पारेर मेरी बेसारै, कोल्टे कुम्लो पारेर मेरी बेसारै, केराको बाटो मेरी बेसारै, केराको बाटो मेरी बेसारै, ससुराले देखेर मेरी बेसारै, ससुराले देखेर मेरी बेसारै, झल्लै झल्लै भनेर मेरी बेसारै, झल्लै झल्लै भनेर मेरी बेसारै, काली निली भइगएँ मेरी बेसारै, काली निली भइगएँ मेरी बेसारै, 15 वर्षकी मै डोला रानी, 15 वर्ष मै डोला रानी, कुमा कुमा चुलटी फरर, कुमा कुमा चुलटी फरर, केला दिगाटले बैता लयो, केला दिगाटले बैता लयो, सारा दुनियाँ थरर, सारा दुनियाँ थरर, खोजेर नीति गरेको भए, खोजेर नीति गरेको भए, लासै चिनो पाउँदा हौ, लासै चिनो पाउँदा हौ, खोजेर नीति गरेनौ बाबाले, खोजेर नीति गरेनौ बाबाले, कुसकिया शनि जलाइदेऊ, कुसकिया शनि जलाइदेऊ, त्यहीँमा तल नि बुवा गाडी, त्यहीँमा तल नि बुवा गाडी, मले बचरीको बासबरीलाई, मले बचरीको बासबरीलाई, आफ्नी आमा छोडेर आइयो, आफ्नी आमा छोडेर आइयो, हरिकाकी आमाको आसबरीलाई, हरिकाकी आमा आसबरीलाई, आँगनीमा काउली पर्यो, आँगनीमा काउली पर्यो, सिमलीको छायाले, सिमलीको छायाले, रोईमा रोई बस्न पर्यो, रोईमा रोई बस्न पर्यो, बाबाज्यूको मायाले, बाबाज्यूको मायाले, बाबाको बारी जिरीको साग, बाबाको बारी जिरी साग, हलमल मौलायो, हलमल मौलायो, जिरीको साग टिप्न जाँदा, जिरीको साग टिप्न जाँदा, सिरे लाउने शिर फुल हरायो, सिरे लाउने शिर फुल हरायो, खोजिदेऊ बाबा राखिदेऊ आमा, खोजिदेऊ बाबा राखिदेऊ आमा, जोगेनी हुन जान्छु नि है, जोगेनी हुन जान्छु नि है, जोगेनी हुन चारधाम घुम्न, जोगेनी हुन चारधाम घुम्न, लिलटेमा लेखेको, लिलटेमा लेखेको, कि त बाबा आउँछ देऊ, कि त बाबा जोगे बिदा देऊ, कि त बाबा आउँछ देऊ, कि त बाबा बिदा देऊ, जोइ भई आउँछु म त आउँदा सिधा देऊ, जोइ भई आउँछु म त आउँदा सिधा देऊ। ल कति भयो।
त्यो।